अहिले भर्खरै घरमा हजुरबासँग कुरा भएको थियो, अनि हजुरबुवाले कुरै कुरामा यति मिठो कुरा गर्नुभयो कि होइन, म तपाईँहरूलाई सेयर गर्न मन लाग्यो कि। उहाँले के भन्नुभयो भने, हेर केटा, एउटा कुरा सधैँ याद राख्नु, जब खेतमा बालीले रङ बदल्छ नि तब बुझ्नु कि त्यसलाई काट्ने बेला भयो। तर जब कुनै मान्छेले आफ्नो रङ बदल्छ नि तब बुझ्नु कि अब उसको साथ छोड्ने बेला भयो। सुरुमा त मलाई यो एकदमै सामान्य लाग्यो, तर गहिरिएर सोचेँ होइन, यसको अर्थ कति ठुलो छ हेर्नु है त। बालीले रङ बदल्नु भनेको त उसको परिपक्वता हो, मेहनतको फल हो, तर मान्छेले रङ बदल्नु भनेको उसको स्वार्थ हो, उसको देखावटीपन हो। हामी कतिपय मान्छेहरूलाई आफ्नो ठानेर नजिक बनाउँछौँ, उनीहरूमाथि आँखा चिम्लेर विश्वास गर्छौँ, तर समयसँगै जब उनीहरूको स्वार्थ पुरा हुन्छ, उनीहरूले आफ्नो असली रङ देखाउन थाल्छन्। जुन मान्छेले आफ्नो फाइदाका लागि आफ्नो व्यवहार, बोली र स्वभावहरू छिनभरमै बदल्न सक्छ, त्यस्तो मान्छेसँगको सम्बन्धले अन्तत हामीलाई चोट मात्र दिन्छ। बाली पाकेपछि काटिएन भने त्यो त्यहीँ कुहिएर जान्छ। ठ्याक्कै त्यसरी नै रङ बदल्ने मान्छेको साथ समयमै छोडिएन भने त्यसले हाम्रो आत्मसम्मानलाई, मानसिक शान्तिलाई चाहिँ कुहाएर लैजान्छ।